पनि नलगाउनु न मम्मीलाई।
ऊ ऊ
जस्तो अब आफ्नो आमा फस्न, अब आफ्नो मम्मी फस्न लाउनु भयो भनेर नानीले यस्तो भनिरहेको हो कि के हो खासमा?
हो,
होइन, त्यस्तो होइन, हजुरहरूले कल डिटेल्स सुन्न सक्नुहुन्छ।
होइन, यस्तो होइन।
मम्मीभन्दा बढी चाहिँ हो, मम्मीभन्दा बढी।
अनि हुन्छ, कल डिटेल्स सुनौला।
कल डिटेल्स सुनेपछि सबै थाहा हुन्छ।
हुन्छ हुन्छ, कल डिटेल्स सुनाउँछ, नरौ न। ल ल
मम्मीले चाहिँ कल डिटेल्स सुनेपछि मात्र न्याय पाउनुहुन्छ अङ्कल।
ल।
यो सबै अब नानीहरूले भन्नुहुन्छ यिनी कुराहरू है।
हजुर,
अब जस्तो तपाईँले पनि बेला बेलामा टर्चर दिने भन्ने जस्तो कुरा आयो, तपाईँ विदेश हुनुहुन्थ्यो होइन, विदेशमा हुँदा नेपालमा तपाईँले कस्तो किसिमले टर्चर दिनुभयो त, त्यो अलिकति जान्न मन लाग्यो मलाई।
म विदेश थिएँ। त्यो यस्तो हो, काठमाडौँ उनीहरू नजाऊ, म आउँदैछु सँगै जाने भन्ने कुरो भएको थियो होइन। अनि उनीहरू चाहिँ होइन म जान्छु, काठमाडौँ जान्छु भन्ने कुरो भयो। बच्चाहरूको पढाइ बिग्रिन्छ अहिले, नजाऊ, म आउँदैछु त, म आउँदैछु एक महिनापछि आउँदैछु, सँगै जाउँला, सँगै गएपछि तिमीलाई पनि नराम्रो हुँदैन, मलाई पनि नराम्रो हुँदैन भन्ने कुरो भएको थियो। अनि उसो चाहिँ होइन म जान्छु त, म यदि मलाई जान दिएन भने म तेरो घरमा फर्केरै आउन्न भनेर ऊ चाहिँ आफ्नै ढिपीले हिँडेको काठमाडौँ होइन। अनि हिँडेपछि त्यसपछि चाहिँ झगडा भएको हो। अनि सावित्रीले पनि फोन गर्यो, बुढो तपाईँको श्रीमतीलाई यसरी यसरी सम्झाउनु, यस्तो यस्तो भएर रहेछ, यस्तो यस्तो भएर रहेछ। अनि त्यो थाहा पाएँ। त्यसपछि चाहिँ झगडा भएको है, त्यो झगडा भएको हो। अनि त्यसपछि चाहिँ अनि हामी दुईजनामा उसले फोनै नउठाउने, अनि नानी मात्र बोल्थ्यो, नानीसँग ठुलो नानीसँग कुरा हुन्थ्यो। अनि उसले फोन उठाउनै चाहन्थेन। त्यत्तिकै त्यत्तिकै हुँदा हुँदै हुँदा हुँदै गायब भइदियो। गायब भएपछि अनि मलाई काम गर्न मन लागेन, काम छोडेर म आएको।
तपाईँ यहाँ आएपछि
हजुर,
फोनमा कुरा भएको थियो कि नै तपाईँको श्रीमतीसँग?
श्रीमतीसँग फोनमा भन्नाले फोनमा होइन, मेसेन्जरमा कुरा हुन्थ्यो, नानीसँग भिडियो कल हुन्थ्यो। नानीले चाहिँ उनी
काठमाडौँ आएबाट चाहिँ हुन्थ्यो, नम्बरमै हुन्थ्यो, नम्बरमा हुन्थ्यो,
काठमाडौँ आएपछि
हुन्थ्यो नम्बरमा
जस्तो नानु, मलाई अलिकति जान्न मन लाग्यो कि मम्मीले यति टाढा लगिरहँदा मलाई कहिले घर जाउँ, बाबालाई भेट्छु जस्तो तिमीलाई फिल भएन?
थियो।
भएको थियो है? लाग्नु त बाबाको माया लाग्छ नि तिमीलाई है?
लाग्न त लाग्छ नि, तर के गर्नु, ड्याडीले आफ्नै छोरीहरूलाई काटेर खान्छु भन्न त सक्नुहुन्छ भने।
होस् होस्, नानीलाई नरुवाउनु भयो छोरो, नानी नरौ तिमी,
मम्मी पनि उता उसमा जहिले मासु पकाउँदाखेरि ड्याडीलाई सम्झिनुहुन्थ्यो,
जस्तो सुन्नु न, अब
सम्झेर रुनुहुन्थ्यो।
नरौ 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 कान्छी नरौ नरौ। नानीहरू रोयो क्या धेरै, म सहन सक्दिनँ कि। होस् होस्
जस्तो अब आमा पनि आउनु न थोरै एकैछिन यहाँ आउनु त आमा, थोरै अब यस्तो गर्नु, ढोका लाउनु आमा, थोरै आमासँग पनि म कुरा गर्छु। आमा ढोका लाउनु त आमा, ल बस्नु आमा, आमा बस्नु, आमा बस्नु है।
बस्नु।
अब आमा तपाईँले त हामीलाई हिजो मात्रै भन्नुभएको थियो होइन त, अनुपाले यस्तो कुमारसँग यस्तो उस्तो गरेर फोटो खिचाउँथे, यस्तो गर्थे उस्तो गर्थे, त्यस्तो गरेपछि अनि कुन चाहिँ श्रीमानले गाली गर्दैन, कुन चाहिँ श्रीमानले टर्चर दिन्न भन्नुभयो होइन त?
र हो।
के हो त्यो कुरा भन्नु त?
अब श्रीमान उहाँ छ बाबु है, यहाँ देखाउनु यहाँ छ फोटो पठाउने त्यो कुमार कार्की यसरी म देखेको क्या मैले, कुमार कार्की यसरी त्यस्तो गरेर उसलाई फोटो पठाउने सधैँ फेरि यसरी नाचेर क्या, त्यो के जातिमा हो गीतमा नाचेर त्यसो गरी गरी फोटो पठाउने। नकुलै चाहिँ फोन गर्न के कति गरेको फोन, कति गरेको मुर्दाले फोन हेरी यसरी नै सहस्र बन्धनमा छु बाबु, यसरी ऊ यसरी हेरेर बोले कि
नबोल्नु होइन, नानी रोएको, नानी बाहिर जानु।
ल ल नानु
होस् होस्, धेरै लङ टाइम नलिनु।
त्यस्तो साह्रै आरोप पनि नलगाउनु न मम्मीलाई।
जस्तो अब आफ्नो आमा फस्न, अब आफ्नो मम्मी फस्न लाउनु भयो भनेर नानीले यस्तो भनिरहेको हो कि के हो खासमा?
हो,
होइन, त्यस्तो होइन, हजुरहरूले कल डिटेल्स सुन्न सक्नुहुन्छ।
होइन, यस्तो होइन।
मम्मीभन्दा बढी चाहिँ हो,
अनि हुन्छ,
कल
मम्मीभन्दा बढी।
कल डिटेल्स सुनौला।
डिटेल्स सुनेपछि सबै थाहा हुन्छ।
हुन्छ हुन्छ, कल डिटेल्स सुनाउँछ, नरौ न। ल ल
मम्मीले चाहिँ कल डिटेल्स सुनेपछि मात्र न्याय पाउनुहुन्छ अङ्कल।
ल ल, कल डिटेल्स सुन्ने, ल ल ल, कल डिटेल्स सुन्ने, ल भइहाल्यो ल।
होइन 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 होइन, नकुलले ऊ गर्थ्यो भने, नकुलले यस्तो विधि गर्थ्यो भने होइन, बच्चा लिएर एक ठाउँ बस्या नि हुन्थ्यो, पहिल्यै जानुपर्छ, पहिल्यै जानुपर्छ होइन कि माइत गएर बसोस्, आउनुभन्दा पहिले 7 दिन पर्दा हिँड्ने
छोटो गर्नु न सर, छोटो गर्नु न, नकराउनु नकराउनु, नानीलाई नकराउनु, नानी अहिले रोइरहेको छ, नकराउनु, बस्नु नकराउनु, छोटो गर्नु, धेरै लङ टाइम नगर्नु होइन।
ठिकै छ। अब यो विवादलाई अझ बढाउन खोजेको त मैले होइन, होइन?
होइन,
अब कसरी
नानी रोइरहेको
नबढाउने बाबु ल
हुन्छ जस्तो होइन, घरमा श्रीमान श्रीमती बिच झगडा हुन्छ
छ।
कुन्नी कसको हुन्न।
होइन, हुन्छ, जसको पनि हुन्छ, तर हुन्छ भन्दैमा एकले अर्कालाई छाडेर जानुभन्दा पनि एउटा कानुनी बाटो, समाधानको बाटोतिर लागिसकेपछि होइन, बरु डिभोर्स गरिसकेपछि जाँदा अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो त्यो त्यो हामीले राख्छौँ।
अँ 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 हो त नि,
तर अब यो नानीहरूको भविष्यको लागि भए पनि नानीहरूले चाहिँ अगाध माया प्रेम गर्दो रहेछन् आफ्नो आमालाई, आफ्नो मम्मीलाई होइन त, त्यो हामीले देख्यौँ नि होइन।
हजुर हजुर।
त्यो कारणले गर्दा पनि अब कुमार, अरे अब तपाईँ नकुलजीले चाहिँ के सोच्नु भएको छ अब आगामी दिनहरूमा अब नानीहरूको भविष्यको लागि के सोच्नु भएको छ?
नानीहरूको भविष्यको बारेमा मैले धेरै सोच्छु होइन। ऊ डक्टर बन्छु भन्छ छोरी, सधैँ फोन गर्दाखेरि के बन्छ भन्दाखेरि डक्टर बन्छु भन्छ। म उसलाई डक्टर बनाएर सकेसम्म म होइन, म लागे पुगेसम्म गर्ने कोसिस गर्छु र उनीहरूलाई आमा बुवाको म उसको मम्मीको अभाव नि पार्न दिन्न, बरु म बिहे नगरिकन होइन नानीहरूको उसमा बस्छु, नानीहरूको भविष्यको लागि म बिहे नगरिकन बस्छु।
यस्तो आमा अलग हुनाले यस्तो छोरछोरी टुहुरिए भगवान्। लोग्नेले गाली गऱ्यो भने अर्कासँग पहिला जाने, ज्वाइँ खोज्ने बेलामा पोइ खोज्न जाने, के हो त? ज्वाइँ खोज्ने बेलामा पोइ खोज्न जाने।
ठिक छ, उनीहरू होइन अहिले मम्मीहरूले सिकाइराखेको छ होइन, मम्मीहरूले सिकाइराखेको छ अहिले, त्यही भएर चाहिँ उनीहरू चाहिँ आत्या छन् अहिले होइन, आत्या छन् अनि आत्तिराखेका छन्।
लाज पनि नलाग्ने बोल्नलाई। यस्तो मान्छे त छोरछोरी छोडेर गएर हाम फाले नि हुन्थ्यो नि, नर्कमा किन बाँचेको?
हुन्छ बिस्तारै बिस्तारै ठिक हुन्छ, सबै समस्याको समाधान हुन्छ। 2-4 दिन हो गाह्रो पर्छ बच्चा, मम्मी छ, मम्मी भन्छ नि आमा नभएको बाउ नभएको बरु टुरो हुँदैन र आमा नभएको टुरो हुन्छ भन्छन्, त्यस्तै जस्तो भइरहेको छ नानीहरू फिल होइन।
यस्तो छोरछोरीलाई टुहुरो बनाएर
के अरे ठिक छ, म कुनै कुराको अभाव हुन दिन्न मेरो छोरीहरूको लागि। अब भोलिबाट स्कुल हालिदिन्छु, पर्सिबाट स्कुल हालिदिन्छु,
अब यतिका दिनसम्म नानुले पढिरहेको थियो कि नै भारतमा त?
पढेको थिएँ
स्कुल जाने गरेको थियो? कुन स्कुल?
त्यही केरलाको एउटा GHSS निर्वाण भन्ने स्कुलमा।
पढाइ राम्रो चलिरहेको थियो? अनि कुमार र हजुरको मम्मी एउटै घरमा बस्नुहुन्थ्यो, एउटै रुममा? यो त नराम्रो हो नि त होइन र, बाबालाई छाडेर? तिमीलाई कुमारले कति माया गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो ड्याडुले जति नै माया गर्नुहुन्थ्यो, केही गर्नुहुन्थेन अङ्कलले पनि।
अनि बिना बेच्थ्यो।
यस्तो भन्नुहुन्छ है यसलाई। जस्तो अब हुन त अब त्यो माया गरे पनि त्यो आखिर पराई नै हो होइन त?
पढाइ नै हो आफ्नो होइन। उसले आफ्नो खुन जस्तो त कहाँ हुन्छ र होइन। ठिक छ, म खुसी छु, मेरो बच्चाहरू आए, बच्चाहरूको लागि बच्चाहरूको भविष्य हेर्छु म, कुनै कुराको अभाव हुन दिन्न। 2-4 दिनमा
बाबासँग खुसी साथ बस्न सक्छ त छोरी? सक्छ? मम्मीले ल्याउनु पर्छ भन्छ?
म मम्मीसँग नि बस्न चाहन्न, ड्याडुसँग नि बस्न चाहन्न, म मामा घर बस्छु।
होइन बाबु, ल बस बस, तिम्रो खुसी हो, तिम्रो खुसी हो।
होइन, ठिक छ होइन,
म ड्याडुसँग सेफ छैन।
के कारण, किन? ड्याडीले त माया गर्नुहुन्छ त, यति धेरै माया गर्नुहुन्छ त,
ड्याडीले कान्छीलाई
ओ
काटेर खान्छु, 3 टुक्रा पार्छु।
त्यस्तो त्यस्तो भन्नुभयो र?
भन्न दिनु भन्न दिनु।
यही म होमवर्क गरेर बसिरहेको थिएँ, ड्याडीको फोन आयो।
त्यस्तो मेरो हातमा जन्मेको छोरी बरु ठुलो छोरी, यो छोरी बरु जन्मेन मेरो हातमा, यो छोरी मेरो हातमा जन्मेको हो, इमर्जेन्सी आएर मेरो हातमा जन्मेको हो।
यस्तो भन्न
यी नानी थियो, ठुलो नानी दुर्गा कार्की भन्ने उसको दिदी थियो काठमाडौँमा ओम हस्पिटलमा। मेरो सिकाएको हो बच्चाहरूलाई सिकाएको हो अहिले होइन।
कल डिटेल त जसरी पनि सुन्नै पर्छ अङ्कल,
अहिले यो धेरै लङ टाइम नलिउँ, बच्चाहरूलाई सिकाइरहेको छ उनीहरूले होइन। बच्चाहरू तनाव भइरहेको छ झन्, बच्चाहरू तनाव होइन
नानीले अब कल डिटेल्सहरू सुन्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो होइन त?
जसरी भए पनि
होइन होइन,
अब
सुन्नै पर्छ।
क्वालिटी त सुनाउँला होइन, सुनाइदिने सुनाइदिने
त्यो प्रहरी इन्भेस्टिगेसनको पाटोलाई त्यतातिर पनि इन्भेस्टिगेसन गर्नुपर्छ जस्तो लाग्यो मलाई। र अब यस्तो छ, अब कुरा के रह्यो भनेपछि अब तपाईँको सम्पत्तिको कुरा भयो होइन, अब तपाईँको सम्पत्तिहरू चाहिँ अब तपाईँले के गर्नुहुन्छ अब त्यो श्रीमतीको नाममा भएको?
होइन ठिक छ गर्नु। श्रीमतीको नाममा भएको अब कानुनी प्रक्रियाबाट चलाउँ होइन, कानुनले के भन्छ त्यही अनुसार गरौँ।
अब तपाईँले उसको कुमारको श्रीमतीको पनि बुझ्नुभयो होला, उहाँले के भन्नुहुन्छ?
उहाँले नि कानुनी रूपमा जाने भन्ने कुरो गर्नुभएको छ।
ड्याडु हजुरको मोबाइल दिनु एकपल्ट, एउटा काम छ कि।
ल उता पख न, मेरो चार्जमा हालेको थिएँ मेरो मोबाइल, होस् धेरै लङ टाइम नलिउँ नानी नानी।
कति धेरै आन्टीको फोटो छ उसको ड्याडुको मोबाइलमा पनि। हामी त केही गर्नुहुन्थेन मम्मीले र कुमार अङ्कलले हजुर तपाईँ भनेर बोल्नुहुन्थ्यो, मिस सर भनेर बोल्नुहुन्थ्यो। त्यस्तो केही भएन। यत्तिकै त्यही कुरालाई बढाएर सावित्री आन्टीले फोन गरेर यदि
अनि यहाँबाट भारत, नेपालबाट भारत किन लानुभयो त फेरि? हेर्नु त, भारत किन लानुभयो त कुमारले? त्यस्तो नराम्रो नभएको भए। सोच त छोरी,
नेपालमा भन्नुहुन्थ्यो कहिले हिँड्दा हिँड्दा ट्रकले किचेर मर्छौ तिमीहरू भनेर भन्नुहुन्थ्यो।
होइन सुन न, नेपालमा किन लानुभयो त कुमारले? दर्शकवृन्द, एकैछिन अघि गरेको कुराकानी तपाईँले सुन्नुभयो होला, हेर्नुभयो होला। छोरीले आमाको गल्ती केही हदसम्म हो, कुमारसँग भारत जानु आमाको गल्ती हो, कुमारसँग सँगै बस्नुहुन्थ्यो भन्ने कुराहरू त्यो पनि गर्नुभएको छ, त्यो कुरामा स्वीकार गर्नुभएको छ। तर छोरीको कुरा चाहिँ यहाँनिर।